नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई धेरै टाढा लान चाहिन, काठमाडौँको गोकर्ण आरुबारी चोकमा अवस्थित रहेको 4 आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ। साथीहरू, यो घर चाहिँ अब तपाईले कल्पना गर्न नसकेको मूल्यमा पाउँदै हुनुहुन्छ। यो लोकेसनकै सबैभन्दा सस्तो र राम्रो घर पनि हुन्छ। 2074 सालमा भूकम्पपछि निर्माण सम्पन्न भएको घर रहेको छ भने भूकम्पको मापदण्ड, नेपाल सरकारको मापदण्ड, सम्पूर्ण मापदण्ड खटाएर बनाएको घर रहेको छ। अगाडि तपाईँले यो देखिरहनु भएको 13 फुट ढलानबाट टच पाउन सक्नुहुनेछ भने ढलको निकास पनि भइसकेको छ। आरुबारी चोकदेखि एकदमै नजिक यो डिस्टेन्समा रहेको आकर्षक घर रहेको छ। अब आउनुहोस्, तपाईँहरूलाई यो घरको मूल्य, भित्र रुमहरूको दृश्य र छतदेखि चारैतिरको सुन्दर भ्यू पनि देखाउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छ भने सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो घर नै रहेको छ आजको बिक्रीमा रहेको। अब रोड एक्सेसको कुरा गर्नुहुन्छ भने 13 फुट ढलान बाटो टच पाउन सक्नुहुनेछ भने ढलको निकास पनि भइसकेको छ र हेर्न सक्नुहुन्छ यो बस्तीहरूको बिचमा अवस्थित रहेको भूकम्प पछि बनेको एकदमै मजबुत, एकदमै बलियो घर पाउन सक्नुहुनेछ भने तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडिपट्टि तपाईँले घरको कम्पाउन्ड पाउन सक्नुहुनेछ। साइडमा गेट रहेको छ र भित्र तपाईँले एउटा फोर व्हिलरसम्मको पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने साइडमा तपाईँले दुई तिनवटा बाइकहरू पनि यो साइडमा मजाले पार्किङ गर्न सक्नुहुनेछ र यो साइडमा पनि तपाईँले ओपन स्पेस नै पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र अब आउनुहोस्, म तपाईँलाई भित्र रुमहरूको दृश्य पनि देखाउनेछु। मुनिको ग्राउन्ड फ्लोरका रुमहरू चाहिँ अहिले रेन्टमा दिनुभएको छ, त्यही भएर म मुनिका रुमहरू चाहिँ देखाउँदिनँ। र पार्किङमा पनि तपाईँले यो टाइल नै पाउन सक्नुहुनेछ भने यहाँभित्र तपाईँले मार्बल पाउन सक्नुहुनेछ भने यहाँ चाहिँ अब सिँढीमा पनि मुनि मार्बल युज गर्नुभएको छ र यहाँ अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क पनि पाउन सक्नुहुनेछ भने यो साइडमा सिँढीको साइडमा सेफ्टीको लागि यो स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने यहाँ एउटा कमन टोयलेट बाथरुम र यहाँ रुमहरू रहेका छन्। यिनीहरू चाहिँ अहिले सबै रेन्टमा दिनुभएको छ है त। तपाईँले एउटा यहाँ कमन टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। साइडमा राम्रो टायलहरू युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको पाउन सक्नुहुनेछ। यहाँबाट माथिको कुरा गर्नुहुन्छ भने यहाँबाट माथि चाहिँ घरधनी आफै बस्नुभएको छ। तपाईँको सेफ्टीको लागि यहाँ च्यानल गेट पनि पाउन सक्नुहुनेछ भने यहाँ मुनि चाहिँ अहिले रेन्टमा दिनुभएको छ है त। अब आउनुहोस्, म तपाईँलाई यहाँ भित्रका रुमहरू पनि भिजिट गराउनेछु। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा ठुलो यसले चाहिँ यो पूजा रुम बनाउनु भएको छ भने तपाईँले यसलाई बेडरुम पनि बनाउन सक्नुहुन्छ। उज्यालोको लागि तपाईँले दुई साइडमा झ्यालहरू पाउन सक्नुहुनेछ भने र यहाँभित्र चाहिँ तपाईँले सर्वप्रथम एउटा यो ठुलो कमन टोयलेट बाथरुम देखाउन चाहे, हेर्न सक्नुहुनेछ। तातो चिसो पानीको सुविधा पनि रहेको छ भने पछाडिपट्टि उज्यालोको लागि झ्याल पाउन सक्नुहुनेछ र ह्यान्डवासको स्पेस यो साइडमा पाउन सक्नुहुनेछ भने यो चाहिँ किचन प्लस डाइनिङको सेटअप हेर्न सक्नुहुनेछ। यहाँ 6 जना अट्न सक्ने क्यापेसिटी भएको डाइनिङ सेटअप यहाँ पाउन सक्नुहुनेछ भने फ्रिजरको स्पेस यो साइडमा भयो र हेर्न सक्नुहुनेछ। किचनका सामान राख्नलाई प्रशस्त रूपमा र्याकहरू तपाईँले पाउन सक्नुहुनेछ भने यो किचन स्ल्याब रह्यो र यो एउटा राम्रो कम्पनीको चिम्नी पनि पाउन सक्नुहुनेछ र यो साइडमा उज्यालोको लागि झ्याल र ढोका नै पाउन सक्नुहुनेछ र यहाँ सानो बाल्कनी पाउन सक्नुहुनेछ। यहाँबाट हेर्नुहोस्, एकदमै चारैतिर ओपन स्पेस पाउन सक्नुहुनेछ भने अब यो चाहिँ पछाडिको भाग रहेको छ, हेर्न सक्नुहुनेछ। यो वाटर फिल्टर, एउटा पानीको फिल्टर मुनि पनि पाउन सक्नुहुनेछ भने यो किचन प्लस डाइनिङ सेटअप चाहिँ यस्तो रहेको छ है त साथीहरू, हेर्न सक्नुहुन्छ निकै ठुलो साइजको। र यो साइडमा चाहिँ एउटा लिभिङ स्पेस बनाउनु भएको छ, यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। मुनि पार्केटिङ, माथिसम्म वुडन प्यानलहरू पनि राख्नु भएको छ भने हेर्न सक्नुहुन्छ एकदमै राम्रो। यतापट्टि यो टिभी र्याक पनि पाउन सक्नुहुनेछ भने यो साइडमा पनि तपाईँले एउटा सानो बाल्कनी पाउन सक्नुहुनेछ। प्रत्येक फ्लोरमा यस्तै सानो सानो बाल्कनीहरू तपाईँले पाउन सक्नुहुनेछ यो घरमा। र अब यो साइडमा चाहिँ तपाईँले एउटा अर्को ठुलो यो बेडरुम पाउन सक्नुहुनेछ। दुईवटा सिम्पल कलर युज गर्नुभएको छ भने यो साइडमा तपाईँले उज्यालोका लागि झ्याल पाउन सक्नुहुनेछ भने यतापट्टि यो फिक्स कभरहरू पनि पाउन सक्नुहुनेछ। यो फिक्स कभर नै रहेको छ है त, यो साइडको चाहिँ हेर्न सक्नुहुनेछ।
यति ठुलो यो कभर राखेर एउटा किङ साइजको बेड राखेर पनि यति ठुलो स्पेस तपाईँले पाउन सक्नुहुनेछ। एकदमै राम्रो कलर राख्नुभएको छ भने यो घर चाहिँ लाइटिङ र कलरिङको कम्बिनेसन मिलाएर बनाएको घर रहेको छ। अहिले चाहिँ म यो घरको टपमा आएको छु। यो टपमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो सिँढीको माथिको भागलाई अहिले स्टोरको रूपमा युज गर्नुभएको छ भने यसलाई तपाईँले पूजा रुमको रूपमा पनि युज गर्न सक्नुहुनेछ भने एकदमै उज्याला उज्याला रुमहरू रहेका छन् यो घरमा, तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले बन्द छ है त्यो यो रुमहरू। यहाँको यो ठुलो एउटा कमन टोयलेट बाथरुम देखाउन चाहे एकदमै क्लिन चिटिको पाउन सक्नुहुनेछ भने यहाँभित्रका रुमहरू चाहिँ अहिले बन्द छन्, त्यही भएर मैले देखाउन पाइनँ। अब बाहिरको दृश्य म तपाईँहरूलाई देखाउनेछु। यो कौसी हेर्न सक्नुहुनेछ र माथि जानको लागि तपाईँले आइरनको गोल भर्याङ पाउन सक्नुहुनेछ। अहिले चाहिँ म यो घरको टपमा आएको छु। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ चारैतिरको सुन्दर दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ भने यो घरमा पानी सप्लाई गर्नको लागि दुईवटा पानीको हिल ट्याङ्क माथि पाउन सक्नुहुनेछ भने एउटा तल रहेको छ र एउटा वाटर फिल्टर पनि तल पाउन सक्नुहुनेछ है त। अब लोकेसनको कुरा गर्नुहुन्छ भने यो अगाडि देखिरहनु भएको चाहिँ यो आरुबारी चोक रहेको छ। त्यहाँबाट एकदमै नजिकको दूरीमा है, यो उता अगाडिको चाहिँ आरुबारी चोक हो। यो मेन बाटो रह्यो, रोडो गाडी चल्ने बाटोबाट पनि एकदमै नजिकको डिस्टेन्समा रहेको 2074 सालमा निर्माण सम्पन्न भएको घर चाहिँ तपाईँले जम्मा टोटल 2 करोड 80 लाख है साथीहरू, जम्मा टोटल 2 करोड 80 लाखले 4 आना क्षेत्रमा बनेको 2.5 तले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यो घरमा चाहिँ टोटल तपाईँले 11वटा ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ भने तीमध्ये तपाईँले दुईवटा लिभिङ, दुईवटा किचन र 3वटा कमन टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। अहिले पनि मजाले रेन्टमा गइरहेको घर रहेको छ भने एक्ज्याक्ट लोकेसन बताउन चाहे काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 आरुबारी चोकमा अवस्थित रहेको यो घर तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने थप जानकारीको लागि सिधै मैले माथि हेर्नुहोस् नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्ला भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय दिएर भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।